आज 14 दिन हजुरमा आज म श्रीमद् भगवद्गीताको महत्त्वपूर्ण श्लोक लिएर प्रस्तुत भइसकेको छु। त्योभन्दा अगाडि मङ्गलाचरण गरौँ र गुरुलाई आह्वान गरौँ, त्यसपछि हामी श्लोकातिर प्रस्तुत गर्नेछौँ। हरे कृष्ण। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवं च श्रीरूपं सागरजातं सहगणरघुनाथं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्री राधाकृष्ण पादगण सगुणातं तं सजीवं। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वितमानुचिते प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतिष्य नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं मङ्गलं हरे कृष्ण। म चाहिँ हजुरमा आज महत्त्वपूर्ण श्लोका भगवद्गीता श्रीमद् भगवद्गीताको 9 नम्बरको 9 अध्यायको 31 नम्बर श्लोका लिएर प्रस्तुत भइसकेको छु। श्री भगवानुवाच क्षिप्रं भवति धर्मात्मा शाश्वत शान्ति निगच्छति कौन्तेय अप्रतिजानीहि न मे भक्त्या प्रणश्यति। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, मैले योभन्दा अघिल्लोपट्टिको सिरिजमा हजुरमा प्रस्तुत गरिसकेँ। 13औँ दिनमा मैले के भनेको थिएँ, जसले चाहिँ भगवानको प्रेम, जो पहिला एकदमै के गए गुज्रेको योनि, गए गुज्रेको जीवन बिताइरहेको हुन्छ, जुन चाहिँ शास्त्रले नगर भनेको घृणित कर्म गरेर जीवन बिताइरहेको हुन्छ, त्यो चाहिँ ऊ भक्त बन्यो भने उसलाई हामीले भक्तै मान्नु पर्दछ भनेर भगवान् श्रीकृष्ण भन्नुहुन्छ। र त्यसपछि भगवान् श्रीकृष्ण के भन्नुहुन्छ भन्दा, जो चाहिँ मेरो भक्तिमा लीन भएको छ, जो चाहिँ मेरो भक्तिमा एकदम दृढ रूपमा लागेको छ, घोषणा गरिदेऊ हे अर्जुन, उसको कहिल्यै विनाश हुँदैन, ऊ कहिल्यै विनाशित हुनु पर्दैन, ऊ फेरि कहिल्यै खस्दैन, विनाश हुँदैन भनेर भगवान् घोषणा गरिदेऊ भनेर भगवान् श्रीकृष्ण अर्जुनलाई भन्नुहुन्छ। हरे कृष्ण।